नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सबै सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेकी छन्। शीतल निवासबाट फर्कँदै पूर्व राष्ट्रपतिको हैसियतमा पाउने धेरै सेवा सुविधा छाड्ने निर्णय गर्नुभएको थियो र आफ्नै निवास फर्कनु भएको थियो, उनी निकट स्रोत भन्छ। बाँकी सेवा सुविधा पनि फिर्ता गर्ने तयारी छ। ती स्रोतले बताए अनुसार आगामी 1 साउनदेखि लागू हुने गरी सेवा सुविधा फिर्ताको पत्र पठाउने तयारी छ। अहिले सरकारले उहाँलाई 2 जना स्वकीय सचिवको तलब र सुरक्षाकर्मी बस्ने घरको भाडा तिर्ने गरेको छ। गाडी नलिए पनि इन्धन खर्च पनि सरकारले बेहोर्ने गरेको छ। उनी भन्छन्, पूर्व राष्ट्रपति भण्डारीले शीतल निवास छोडे यता सरकारले दिने तलब, निवास खर्च लगायत लिएकी छैनन्। भण्डारीले गत 14 असारमा मदन जयन्तीको अवसरमा आयोजित कार्यक्रमबीच पार्टीको सदस्यता नवीकरण गरेको जानकारी गराएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कारागारबाट जारी गरेको अपिललाई अर्को प्रतिपक्षी दल राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले 4 बुँदे टिप्पणी गरेका छन्। हिरासतबाट निस्किए यता सामाजिक सञ्जालमा त्यति सक्रिय नदेखिएका मिश्रले सम्भवतः पहिलोपटक राजनीतिक टिप्पणी लेखेका हुन्। उनले रविको पत्रमा धेरैले याद नगरेको विषय भन्दै 4 बुँदा सार्वजनिक गरेका छन्। पत्रमा रविले 46 सालपछिको अवस्थालाई इङ्गित गर्दै 36 वर्षको कटु आलोचना गरेको मिश्रको भनाइ छ। रविको पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनिएको तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभनिएको मिश्रले उल्लेख गरेका छन्। तेस्रो बुँदामा उनी लेख्छन्, रविले पत्रमा प्रदेशसभा खारेज हुनुपर्छ भनेका छन्। त्यो भनेको नेपालको वर्तमान परिप्रेक्ष्यमा सङ्घीयता खारेजी हो भनेर बुझे हुन्छ। यस्तै रविले संविधान संशोधन होइन पुनर्लेखन हुनुपर्ने उल्लेख गरेको र पुनर्लेखनको अर्थ गहिरो हुने मिश्रको टिप्पणी छ। उनले भनेका छन्, यी दूरगामी महत्त्व राख्ने 4 बुँदालाई सँगै राखेर विश्लेषण गर्ने जिम्मा मैले पाठकहरूमै छोडेँ। साथै उनले लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको कुरा दोहोऱ्याएका छन्। रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले रविको यो स्ट्याटस सेयर गरेका छन्। त्यसमा उनले मिश्रका कुनै पनि टिप्पणीलाई खण्डनको प्रयास गरेका छैनन्। बोहराले लेखेका छन्, रविन्द्र दाई राजनीतिक मुद्दामा छलफल बहस हुँदै जान्छ, जनस्तरले पनि अझै खुल्ला छलफल गरोस्। छलफल बहसले ढिलो चाँडो निष्कर्षमा पुर्याउन मद्दत गर्छ। अभियानप्रतिको ऐक्यबद्धताका लागि आभारी छौँ। रासोपाकै केन्द्रीय सदस्य गणेश कार्कीले भने मिश्रको स्ट्याटसमै गएर कटाक्षपूर्ण कमेन्ट गरेका छन्। उनी लेख्छन्, तपाईँको मार्ग परिवर्तनले नै वैकल्पिक आन्दोलनले निकै दुःख पायो। तपाईँ हुँदाहुँदै अब तपाईँलाई नै बिर्सेर अर्को रविन्द्र मिश्र बन्ला र सर? प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डोलप्रसाद अर्यालले सुमेरे ट्राभल्सबारे सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले उठाएको प्रश्नमा जवाफ दिएका छन्। प्रतिनिधि सभा बैठकमा रासोपा कार्यवाहक सभापति समेत रहेका अर्यालले सुमेरे ट्राभल्स आफ्नै रहेको जवाफ दिएका हुन्। संसदमा खतिवड़ाले सुमेरे ट्राभल्स मार्फत विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा लिएर बसेको आरोप लगाएका थिए। उनले भिजिट भिसामा पठाएर अर्बौं असुल्नेहरू नै संसदमा उफ्रिरहेको बताएका थिए। सुमेरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो, म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन। मेरो समय ठिकै चलेको छ, अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ? जवाफमा अर्यालले भने, मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन संसारको कुनै देश गएको छ। हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भन्ने प्रमाण पेश गर्न चुनौती दिन्छु, होइन भने निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। यस्तै खतिवड़ाले यो विषय रासोपाको आन्दोलनलाई विषयान्तर गराउन उठाएको पनि अर्यालको आरोप थियो। हामीले आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ। हामीले कस्तो समाज निर्माण गरेका छौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने उनले भने। 33 दिनदेखि भिजिट भिसाको नाममा मानव तस्करी विरुद्ध हामी आन्दोलनमा छौँ र संसदीय छानबिन वा उच्च स्तरीय छानबिन समितिकोमा गरिरहेका छौँ। यसलाई विषयान्तर गर्नका लागि हिजो यही सदनमा निराधार आरोप लगाउने कोसिस गरियो। उनले आक्षेप लगाउने व्यक्ति नै भिसा पाए आफै जान सक्ने बताए। सांसद डीपी अर्याल बोल्दै गर्दा सांसद खतिवड़ाले आपत्ति जनाएका थिए। खतिवड़ाले शनिबार संसदमा सो विषय उठान गर्दा आफूले कसैलाई पनि नाम किटेर आरोपित नगरेको बताए। आज केही माननीय सदस्यहरूको अभिव्यक्ति सुन्न पाइयो। हामीले कुनै माननीय सदस्य नाम किटान गरेर भनेका थिएनौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही माननीयहरू प्रस्तुत हुनुभयो उनले भने। उनले डीपी अर्यालको भनाइ पनि संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। खतिवड़ाले सुमिरेको भिजिट भिसाबारे निष्पक्ष छानबिन गर्नुपर्ने पनि बताएका थिए। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतलाई 25 लाख धरौटीमा छाड्न आदेश गरिएको छ।
आइतबार थुनछेक बहसपछि विशेष अदालतले उनलाई धरौटीमा छाड्न आदेश गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिद भ्रष्टाचार मुद्दामा बयान दिन उनी आइतबार अदालतमा उपस्थित भएका थिए। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा उनको बयान र थुनछेक भएको थियो। बस्नेत सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा उनैको निर्णयबाट टेरामक्स प्रविधि खरिदको निर्णय भएको थियो। अख्तियारले मुद्दा दायर गरेपछि बस्नेत सांसद पदबाट निलम्बनमा परेका थिए। पूर्व मन्त्री बस्नेतलाई 25 लाख धरोटीमा रिहा गर्ने आदेश भएको विशेष अदालतका उपरजिस्ट्रार कृष्णशरण लामिछानेले बताए। सिराहा सदरमुकाम स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा एक 12 वर्षीय नाबालकको मृत्यु भएपछि परिवारजन आन्दोलित भएका छन्। सिराहा नगरपालिका 6 बसबट्टीका झल्कु महराका छोरा राजन महराको सोमबार बिहान उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। असहज महसुस भएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। वडा नम्बर 6 का अध्यक्ष इन्द्रजित यादवका अनुसार प्रादेशिक अस्पतालमा पटक पटक उपचार गराउन आउने बिरामीहरूप्रति हेलचेक्र्याइँ हुने गरेको छ। हामीले धेरै पटक सेवा सुधारको माग गर्यौं तर बेवास्ता भयो, अध्यक्ष यादवले भने। अस्पताल प्रशासनको लापरवाहीकै कारण नाबालकको ज्यान गएको हो। राजनको निधनपछि आक्रोशित परिवारजन र स्थानीयवासीले अस्पताल गेट अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। यता प्रादेशिक अस्पताल सिराहाका सूचना अधिकारी रामनारायण चौधरीले राजनलाई गम्भीर किसिमको रक्त अल्पता भएको बताए। उनका अनुसार बालकको हेमोग्लोबिन मात्र 2.5 ग्राम डिएल मात्र थियो, जुन अत्यन्तै खतरनाक अवस्थामा पर्छ। बी पोजिटिभ रगतको आवश्यकता थियो। रगत उपलब्ध भए पनि ब्लड ट्रान्सफरको तयारी भइरहेको बेला उनको निधन भएको चौधरीले बताए। अस्पतालका आकस्मिक सेवा इन्चार्ज डाक्टर नितेश कर्णले पनि बिरामीलाई आवश्यक परीक्षण र उपचार तत्काल सुरु गरिएको तर अवस्था अत्यन्तै नाजुक भएकाले बचाउन नसकिएको उल्लेख गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा गत शुक्रबार सार्वजनिक हुँदा भक्तपुरको चाँगु नारायण नगरपालिका 8 सुडाल स्थित एक इट्टाभट्टाको जस्ताको टहरामा बस्दै आएकी गोमा श्रेष्ठ स्थानीय किसानको धान रोपाइँको मेला गएर भर्खर फर्किएकी थिइन्। चाँगु नारायण 8 सुडालको महेन्द्रग्राम माध्यमिक विद्यालयबाट एसईई दिएकी उनलाई एसईईको नतिजा सार्वजनिक भयो भन्ने खबरले आफ्नो नतिजाबारे उत्सुक हुनु स्वाभाविकै हो। हतार हतार अनलाइन मार्फत आफ्नो नतिजा खोज्न थालिन्। नतिजा आउँदा खुसीको सीमा रहेन। उनी सर्वोत्कृष्ट अङ्क 4 जीपीए सहित उत्तीर्ण भइन्। सामुदायिक विद्यालयमा अध्ययन गरेर पनि 4 जीपीए हासिल गरेकी उनी भक्तपुरका 30 सर्वोत्कृष्ट विद्यार्थीमध्ये एक बन्न सफल भइन् भने चाँगु नारायण नगरपालिकाकै सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी बनिन्। गोमाको थाप थलो रामेछापको खनियापानी हो। उनी 4 वर्षको उमेरमा अभिभावकसँग खनियापानीबाट भक्तपुर आएकी हुन्। परिवारको आर्थिक कमजोर अवस्था र छोरी गोमाको पढाइप्रतिको रुचिका कारण खनियापानी छोडेर भक्तपुरको सुडाल आएको गोमाको बुबा मिनबहादुर श्रेष्ठले बताए। एकातर्फ कमजोर आर्थिक अवस्था, अर्कोतर्फ छोरी गोमाले सानै बेलादेखि पढाइप्रति रुचि राख्ने भएकाले आफ्नो थाप थलो छोडेर भक्तपुर आए कामको खोजी गर्दै। त्यो बेला गोमा 4 वर्षकी थिइन्, मिनबहादुरले भने। रामेछापको खनियापानीबाट भक्तपुर झर्नुको खास कारण छोरीको पढाइकै कारणले हो। भक्तपुर आएर इट्टा भट्टामा काम सुरु गरेका मिनबहादुरले गोमालाई नजिकैको महेन्द्रग्राम माध्यमिक विद्यालयमा भर्ना गरिदिए। दिउँसो विद्यालय जाने गोमा साँझ बिहान भने इट्टा भट्टाको खलामा खेल्दै हुर्कन थालिन्। उमेरसँगै गोमाले बुबा आमाको काममा सघाउन थालिन्। दिउँसो विद्यालय जाने साँझ बिहान खलाको इट्टा सुकाउन ओल्टाइ पल्टाइ गर्ने उनको दैनिकी बन्दै गयो। त्यसरी नै दैनिकी अघि बढेको गोमाले कक्षा 9 सम्म लगभग उनी रुटिनमा दैनिकी बिताइन्। कक्षा 10 पुगेपछि भने गोमाले आफ्नो दैनिकीलाई केही परिवर्तन गरिन्। बुबा आमाले पनि अबको एक वर्ष पढाइ ध्यान दिन भन्नुभयो। एसईई दिनुपर्ने भएकाले विद्यालयले पनि पढाइमा जोड दिन सुझाव दिनुभयो। त्यसैले मैले आफ्नो दैनिकीलाई केही परिमार्जन गरेर पढाइमा ध्यान दिन थालेँ। यसकै परिणाम आज मैले एसईईमा राम्रो नतिजा पाएँ, उनले भनिन्। गोमाले भविष्यको लक्ष्य डाक्टर बन्ने रहेको बताइन्, तर त्यसको लागि कडा मेहनतका साथ पढेर छात्रवृत्तिमा नाम निकाल्नुको विकल्प नभएको उनले बताइन्। विज्ञान संकायमा +2 गरी नेपालको कुनै पनि मेडिकल कलेजमा छात्रवृत्तिमा नाम निकालेर एमबीबीएस पढ्ने लक्ष्य छ। एक असल डाक्टर बनेर मेरो जन्मदाता देश र जनताको निस्वार्थ रूपमा सेवा गर्नु नै मेरो मुख्य लक्ष्य हो। यसका लागि कडा मेहनत चाहिन्छ भन्ने ज्ञान छ, सोही अनुसार तयारी गर्छु, उनले भनिन्।
3 वर्षदेखि फरार रहँदै आएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले जारी गरेको प्रेस नोट अनुसार मिति 2078 साल माघ 26 गते बिहान रौतहट ईशनाथ नगरपालिका वडा नम्बर 4 मठिया टोल स्थित गहुँको खेतमा मृत फेला परेकी चाँदनी खातुनको हत्या अभियोगमा उनका श्रीमान फैयाद मिया मन्सुरीलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार चाँदनी खातुनको शव घाँटीमा सल्ले बेरेर र मुखमा सल कोचेर हत्या गरिएको अवस्थामा भेटिएको थियो। घटनापछि फरार रहेका मन्सुरीलाई असार 13 गते पक्राउ गरी रौतहट जिल्ला अदालतबाट म्याद लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। घटनाका विषयमा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। महिलाहरूको अश्लील सामग्री बनाएर बिक्री वितरण गरेको आरोपमा एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका 6 घर भई हाल काठमाडौँ टोखा नगरपालिका ग्रान्डी बस्ने 29 वर्षीय रमेश थापा पक्राउ परेका हुन्। प्रहरीका अनुसार असार 13 गते साँझ 5 बजे प्राप्त सूचनाका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले थापालाई पक्राउ गरेको हो। थापाले नेपाल तथा अन्य देशमा रहेका नेपाली महिला र पुरुषहरूलाई रकम लिएर भिडियो कल मार्फत अश्लील क्रियाकलापमा सहभागी गराउने र त्यसपछि महिलाहरूका अश्लील फोटो तथा भिडियो बनाएर बिक्री वितरण गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनलाई मुलुकी अपराध संहिता 2074 को दफा 121 अनुसार अश्लील किताब, पर्चा आदि बनाउन वा बिक्री गर्न नहुने कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार जनाएको छ।